स्वर्गद्वारी आश्रमको दाङमा रहेको एक बिघा 5 कट्ठा भन्दा बढी जग्गा 68 जना स्थानीयलाई बाँडेको तथ्य फेला परेको छ। सार्वजनिक र गुठीका जग्गा अतिक्रमण बढिरहेका बेला आश्रमकै संलग्नतामा जग्गा वितरणको यो नयाँ तथ्यले धेरैलाई अचम्भित पारेको छ।
घोराही उपमहानगरपालिका १४ झिगौरामा स्थानीय सृजना श्रेष्ठले बनाउन लागेको यो दुई तले पक्की घरको जग्गा स्वर्गद्वारी आश्रमको हो। आश्रम स्वयंले यो जग्गामा घर बनाउन श्रेष्ठलाई अनुमति दिएको हो। आश्रमले २०७० साल फागुन १४ गते झिगौरामा एक बिघा १५ कट्ठाभन्दा बढी जग्गा ६८ जनालाई बाँडेको थियो।
आश्रमले नै घर बनाएर बस्नुहोस् भनेरै म सोधेरै बनाएको।
आश्रमलाई सोध्नुभयो?
आश्रममा गएरै ठिकै छ, हामीले अब चौधरीलाई दिएको घडेरी हजुरलाई दिएको त होइन, चौधरीसँग ल्याउनु भयो। यदि पास आएको खण्डमा अब चौधरी लाउँछ, त्यहाँबाट तपाईँहरूले अब लाने क्रममा अब त्यो हामीलाई थाहा भएन, अब कोसँग को यति नम्बर जग्गा कित्ताको घडेरी फल्नालाई दिएँ भनेर त्यसरी कागज गरेर लियो।
तपाईँहरू सहमति गरेर आउनुहोस्, आइसकेपछि तपाईँहरूलाई चाहिँ हामी जुन प्रकारको एउटा घरेरी, एकान्त घरेरी तपाईँहरूको बिचमा छ, नागरिकता छ, त्यो चाहिँ किसानहरूलाई हामी दिन्छौँ भनेर स्वर्गद्वारीले एउटा कागज, लिखित कागज गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ बसोबास गरेका छौँ।
३३५ र २६८ कित्ता नम्बर रहेको यो जग्गा २०७० साल अघिसम्म दर्ता छुटेको कित्तामा थियो। जब आश्रमले आफ्नो छुटेको जग्गा पास गर्न लाग्यो तब स्थानीयले विरोध गरे। तत्कालीन घोराही नगरपालिका, जिल्ला प्रशासन कार्यालय, राजनीतिक दलका प्रतिनिधि, स्थानीय र आश्रमले जग्गा पास गर्दा स्थानीयलाई पनि जग्गा दिने गरी सम्झौता गरेका थिए।
उहाँहरूलाई व्यवसाय गर्न भनेर दिएको, नदिएको, दिएको कुरालाई नदिएको भन्दिनँ मैले। त्यसको बापतमा उहाँहरूको नाममा त अहिले पास हुन जाने कुरै भएन स्वर्गद्वारी आश्रमको नाममा। तर उहाँहरूले ठुला पक्की संरचना बनाएर भोलि बिहान स्वर्गद्वारीका नाममा वापिस आउँदाखेरि उहाँहरूलाई गाह्रो पर्ने विषय हुन्छ। त्यतिखेर चाहिँ उनीहरूसित सहमति नगर्ने हो भने आश्रमको नाममा दर्ता पनि हुन चाहिँ अलि अप्ठ्यारो पर्ने अवस्था भएको हुनाले त्यतिखेरको घोराही उपमहानगरपालिकामा बसेर जिल्ला प्रशासन, त्यसपछि लगायत चाहिँ स्थानीय राजनीतिक दलहरू, सातै दल भन्ने थियो त्यतिखेर, सात दल सर्वपक्षीय बसेर नै निर्णय गरे। त्यो आश्रमले एक्कासी कहीँ लुकाएर छिपाएर गरे अवस्था पनि छैन।
विक्रमसम्म २०६२ सालमा सर्वोच्चले आश्रमको जग्गा कसैले खण्डीकरण गर्न नपाउने फैसला गरेको छ। तर प्रशासन र आश्रमकै कर्मचारीको मिलेमतोमा सर्वोच्चको फैसलाको अवज्ञा गर्दै जग्गा टुक्रा टुक्रा पारेर वितरण गरिएको हो। आश्रमको जग्गा कसरी र कुन तरिकाले स्थानीयलाई वितरण गरियो यसको सत्य तथ्य बाहिर आउन जरुरी छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, स्वर्गद्वारी आश्रम, झिगौरा, दाङ।